भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली शेयर बजारमा धमाधम आइपिओ खुलिरहेको छ, धेरै आइपिओहरू आउने क्रममा रहेको छ। आज म यो भिडियोमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओ को बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। यो आइपिओ को वित्तीय अवस्था कस्तो रहेको छ, यो आइपिओमा कति किता एप्लाई गर्ने र यो आइपिओ कहिले आउन सक्छ लगायत विविध विषयवस्तुमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोस हेर्नको लागि, सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। पूर्वाधार क्षेत्रमा लगानी गर्ने भन्दै नेपालकै सबैभन्दा ठूलो पूर्वाधार विकास बैंकको रूपमा रहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंक ठूलो पुँजी सहित पूर्वाधार विकासमा टेवा पुर्याउनका लागि स्थापना भएको छ। मित्र, नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले यही माघ 2, 2077 मा आइपिओ खोल्ने भएको छ र यो आइपिओ माघ 2, 2077 मा खुल्नेछ र माघ 6, 2077 मा बन्द हुनेछ। यो नेपाली इतिहासकै सबैभन्दा ठूलो आइपिओ रहेको छ र बैंकले चुक्ता पुँजीको 40% अर्थात् 8 करोड किताको आइपिओ ल्याउन लागेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको चुक्ता पुँजी 60% अर्थात् 12 अर्ब रुपियाँ रहेको छ र यसको तोकिएको चुक्ता पुँजी 20 अर्ब रुपियाँ रहेको छ र बाँकी 40% अर्थात् 8 अर्ब रुपैयाँ चुक्ता पुँजी सर्वसाधारणलाई आइपिओ निष्कासन गरेर बैंकले पुर्याउने लक्ष्य लिएको छ। यसको लागि आइपिओ जारी गर्नको लागि नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले नेपाल धितोपत्र बोर्डसँग अनुमति प्राप्त गरिसकेको अवस्था छ र यो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल लिमिटेड नियुक्ति भएको छ। पूर्वाधार विकासलाई गति दिनको लागि नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 28 माघ 2075 मा नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्ने इजाजत पत्र पाएर 2075 फागुन 22 बाट वित्तीय कारोबार सुरु गरेको थियो र सानो निक्षेप नलिने यो बैंकले हालसम्म 8 अर्ब 35 करोड रुपियाँ लगानी गरेको समाचार प्राप्त भएको छ र यो मध्ये धेरै कर्जा जलविद्युत आयोजनाहरूमा लगानी भएको छ र यो कोरोना महामारीको बीच जलविद्युत परियोजनाहरूमा कर्जाको माग भएकोले बैंकको अनुसार जलविद्युत पछि सौर्य ऊर्जा, सिमेन्ट, होटल उद्योगमा पनि लगानीको माग उत्तिकै रहेको छ र नेपाल इन्फ्रास्ट्रक्चर बैंकले हालसम्म 120 मेगावाटको 4वटा जलविद्युत आयोजनाहरूमा 5 अर्ब 40 करोड र 20 मेगावाटको सौर्य ऊर्जा परियोजनामा 1 अर्ब कर्जा लगानी गरिसकेको छ। त्यसैगरी सिमेन्ट उद्योगमा 1 अर्ब 50 करोड र निर्माणाधीन 5 तारे होटलमा 45 करोड रुपियाँ लगानी गरेको छ। बैंकका निमित्त प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र पाण्डे गत वर्षको करिब 4 अर्ब लगानी पाइपलाइनमा रहेको छ भनेर विभिन्न समाचार माध्यमद्वारा बताउनु भएको छ र उनका अनुसार आर्थिक वर्षमा 30 अर्बको हाराहारीमा लगानी माग भएको छ। पूर्वाधार विकासलाई गति दिन र विकासको अन्य क्षेत्रमा हुने वित्तीय अभाव न्यून गर्न सरकार, वाणिज्य बैंक, जीवन बीमा कम्पनी, निर्जीवन बीमा कम्पनी, सार्वजनिक तथा निजी कम्पनी र प्रतिष्ठित व्यवसायीहरूको समेत लगानीमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक स्थापना भएको हो र नेपाल इन्फ्रास्ट्रक्चर बैंकको अधिकृत पुँजी 40 अर्ब र जारी पुँजी 20 अर्ब रुपियाँ रहेको छ। चुक्ता पुँजी भने 20 अर्ब तोकिएको छ। चुक्ता पुँजी हाल 12 अर्ब रुपियाँ रहेकोमा सर्वसाधारणलाई आइपिओ निष्कासन गरेर 8 अर्ब रुपियाँ सेयर पुँजी थप सङ्कलन गर्ने लक्ष्य लिएको छ र 20 अर्ब रुपियाँ पुग्ने हुन्छ आइपिओ निष्कासन पश्चात। बैंकमा सरकारसहित संस्थापक सेयरधनीहरूको पनि स्वामित्व 60% रहेको छ र आइपिओ जारी भएपछि सर्वसाधारणको सेयरको हिस्सा 40% पुग्नेछ र नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 1 करोड रुपैयाँ भन्दा कम निक्षेप लिँदैन। अहिले पुँजी निकै ठूलो भएको कारण निक्षेप सङ्कलनमा बैंकले ध्यान दिएको अवस्था छैन। यो बैंकले गत असार मसान्तसम्ममा 12 अर्ब 94 करोड 42 लाख 79 हजार 121 रुपैयाँ विभिन्न वाणिज्य बैंकमा निक्षेप राखेको थियो।
र यही अवधिसम्ममा सरकारी ऋण पत्रमा 12 करोड 27 लाख रुपियाँ लगानी गरेको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले भने चालु आर्थिक वर्षमा थप 25 करोड 24 लाख 54 हजार 320 रुपियाँ मुद्दती र 45 करोड रुपियाँ सरकारी ऋण पत्रमा लगानी गरेको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले कुल सम्पत्ति 82 करोड रुपियाँले बढाएको छ र अघिल्लो आर्थिक वर्षको कुल सम्पत्ति 13 अर्ब 15 अर्ब रुपियाँ बढेर 13 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ। र हाइड्रोपावर, सोलर, सडक, सुरुङ, hotel, cable car, amusement park, recreation centre, शिक्षा, स्वास्थ्य, एयरपोर्ट, मेडिकल कलेज, अस्पताल, विशेष आर्थिक क्षेत्र, औद्योगिक पूर्वाधार, सिमेन्ट, सहरी विकास, सूचना तथा सञ्चार प्रविधि, वातावरण मैत्री परियोजना, ठोस फोहोर मैला व्यवस्थापन, खानेपानी, सिँचाइ, कृषि पूर्वाधार क्षेत्र यो बैंकको लगानीको क्षेत्र रहेको छ।
कम्पनीको पेड अप क्यापिटल 12 अर्ब रहेको छ भने रिजर्भ एन्ड सरप्लसमा 1.63 अर्ब रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी 7.6 रहेको छ, नेटवर्थ 113.62 र अन्य सूचकहरू निम्न प्रकार रहेको छ र यो हजारमा रहेको छ, जस्तै कि डिपोजिट 2,50,020 रहेको छ, लोन एन्ड एडभान्स 5,74,356, net staff expense 79,953, operating profit 11,01,658, net profit 8,47,119, non performing loan 0 रहेको छ, खराब कर्जा जुन चाहिँ एकदमै राम्रो हो। कस्ट अफ फन्ड पर्सेन्टेजमा 9.40, प्रति सेयर आम्दानी 7.6, नेटवर्थ पर सेयर 113.62।
र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको मेजर प्रमोटर्सहरूमा ब्याङ्कहरू रहेको छ, वित्तीय संस्थाहरू रहेको छ, त्यसैगरी जीवन र निर्जीवन बीमा कम्पनीहरू रहेको छ भने अन्य प्राइभेट सेक्टर्सहरू पनि रहेको छ र नेपाल सरकारको पनि यसमा सहभागिता रहेको छ। ब्याङ्कको चेयरम्यानमा मिस्टर अनुज अग्रवाल हुनुहुन्छ भने चिफ एक्जिक्युटिभ अफिसरमा अनिल गवाली हुनुहुन्छ।
मित्रहरू, अब यो आइपिओमा कति किता आवेदन दिने एउटा प्रश्न आउँछ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीको रेफरेन्स लिने हो भने 10 लाखभन्दा धेरै आवेदकले आइपिओमा एप्लाई गरेको थियो र आइपिओमा आवेदन दिने सङ्ख्या दिनदिनै बढ्दै गएको छ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीभन्दा अगाडि सानिमा जेनरल इन्सुरेन्सको कुरा गरौँ अथवा जेनरल इन्सुरेन्स कम्पनीको कुरा गरौँ, 8 लाखसम्मको हाराहारीमा आवेदन परेको अवस्था थियो भने प्रभु लाइफ इन्सुरेन्स कम्पनीमा रेकर्ड ब्रेकिङ मात्रामा आवेदन गएको छ, अर्थात् 10 लाखभन्दा धेरै आवेदन गएको छ। र नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको आइपिओमा पनि धेरै एप्लिकेसन पर्न सक्ने सम्भावना रहेको छ र 10 लाख जति एप्लिकेसन परेको अवस्थामा प्रत्येक आवेदकलाई न्यूनतम 70 किता पर्न सक्ने सम्भावना रहेको छ वा सोभन्दा धेरै पर्न पनि सक्छ। तर 10 लाखै आवेदन पर्छ भन्ने यकिनको साथ अहिले भन्न सकिँदैन। योभन्दा धेरै पनि पर्न सक्छ अथवा सोभन्दा थोरै पनि पर्न सक्छ। तसर्थ यो आइपिओमा न्यूनतम 70 किता र अधिकतम 100 कितासम्म आवेदन गरेको अवस्थामा उचित हुन्छ।
हस्त मित्रहरू, सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।